हेलो एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म विशेष गरी पूर्वतिरको एकदमै फेमस थुक्पाको रेसिपी लिएर आएको छु। र सुरुमा चाहिँ हामीले यो पानी उमाल्नुपर्छ र यो पानी उम्लिसकेपछि यस्तो यो सिङको थुक्पालाई हामी यसरी हाल्छौँ र यसरी हालिसकेपछि यसलाई चाहिँ चलाउँदै गर्नुपर्छ है त साथीहरू। यदि चलाएन भने चाहिँ हाम्रो यो थुक्पाको चाहिँ तल टाँसिन्छ, त्यसैले यसलाई चलाउँदै गर्नुहोला। र ल हेर्नुहोस् त, हाम्रो यो थुक्पा चाहिँ पाको पाको नहुन चाहिँ यसरी चेक गर्नुहोला है। यसको यो थुक्पाको भित्र सेतो छैन भने चाहिँ हाम्रो पाकिसकेको छ। र यसलाई चाहिँ अब जाली भएको भाँडामा मजाले मिची मिची पखाल्नु होला है। यसरी मिचेर पखालिसकेपछि चाहिँ हाम्रो यो थुक्पा चाहिँ रेडी भएको छ। र अब हामी यो थुक्पा बनाइसकेपछि अब हामी यसका लागि सुप तयार गर्छौँ है त। हामीले यो तेल हालिसकेका छौँ र अब यसमा चाहिँ म यो जिरा, मेथी र धनियाँ हालेर फुर्याउँदैछु। अब त्यसपछि सानो एक दाना मसिनो गरी काटेको प्याज अनि लसुनको पेस्ट पनि राख्दैछु है। त्यसपछि यो मसिनो गरी काटिएको आलु, यो चाहिँ मैले 5-6 दाना आलु लिएको छु है त। अनि त्यसै गरी यो सोयाबिन राखेको छु। अनि त्यसै गरी यो बेसारको धुलो थोरै अनि नुन, र नुन चाहिँ हामी सुरुमा अलिक धेरै हाल्छौँ है, पछि हामी सुपको लागि बनाउनु भएकोले हामीले अहिले नै धेरै हाल्यो भने केही फरक पर्दैन। र यो थुक्पा रेसिपी चाहिँ विशेष गरी पूर्वमा अब जस्तो धरान, धनकुटा, हिले, भोजपुर सङ्खुवासभामा चाहिँ एकदमै फेमस रेसिपी हो है। र यसमा म हरियो मटर पनि राख्दैछु। र यसमा यो मसिनो गरी काटेको यो टमाटर 2 दाना मैले युज गरेको छु। र टमाटर हालिसकेपछि चाहिँ हामीले 1.5 चम्चा जति जिराको धुलो हाल्छौँ। र जिराको धुलो हालिसकेपछि यसमा हामी थोरै चाट मसला एकदम थोरै हाल्छौँ है, चाट मसला पनि हाल्नु होला। र यसरी हालिसकेपछि यो मसला एकछिन पाकुन्जेल यसरी मजाले भुट्नु होला। र भुटिसकेपछि 2 कप जति पानी, अर्थात् यो आलु, सोयाबिन र यो मटर चाहिँ पाक्ने गरी हामी अब यसलाई सिटी लाउँदैछौँ। लगभग सानो ग्यासमा 3 सिटी जति लगाउनेछौँ। ल म चाहिँ यो 3 सिटी लाएर यो बिर्को पनि खोलिसकेको छु होइन। अब चाहिँ यो हाम्रो यो यस्तो देखिएको छ। अब यसलाई बिस्तारै यो आलुहरूको चाहना हुन्छ, यसलाई चाहिँ मजाले खुन्नु होला है। जति खुन्न सक्यो नि चाहिँ त्यो रस चाहिँ एकदम बाक्लो हुन्छ अनि थुक्पा चाहिँ एकदम स्वादिलो हुन्छ है। र यसमा चाहिँ म तातो पानीको हाल्दैछु र तातो पानी हालेपछि हाम्रो एकदम छिटो पनि उम्लिन्छ र मिठो पनि हुन्छ। तातो पानी हालिसकेपछि म माथिबाट यो धनियाँको पत्ताहरू हाल्दैछु र थोरै यो चाइनिज सल्ट भनौँ वा टेस्टिङ पनि थोरै राख्नु होला। अनि आधी दाना जति तपाईँहरूले कागती पनि हाल्नु होला। ल हेर्नुहोस् त, हाम्रो थुक्पा चाहिँ एकदमै मिठो भएको छ। र हामी चाहिँ 9-10 जना छौँ है, अनि त्यसैले सबैलाई म यो भाग लाउँदैछु। र माथिबाट सुकेको प्याज अनि धनियाँ अनि खोर्सानी हालेर म सर्भ गर्दैछु है त। ल हेर्नुहोस् त, हाम्रो थुक्पा एकदमै राम्रो अनि एकदमै मिठो भएको छ। र यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, केही कुरा बुझ्नु भएन भने साथी तल गएर पनि कमेन्ट गर्नुहोला है त। र लाइक, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। धन्यवाद।